भारत गोवाको नाइट क्लबमा आगलागी हुँदा मृत्यु भएका सबै नेपालीको पहिचान खुलेको छ। गत शनिबारको घटनामा 5 नेपाली सहित 25 जनाले ज्यान गुमाएका थिए। गोवा प्रहरीका अनुसार मृत्यु हुने नेपालीहरूमा दाङका 31 वर्षीय चूर्ण बहादुर पुन, सिन्धुलीका लील बहादुर कटुवाल, झापाका सबिन विश्वकर्मा र सुदीप विश्वकर्मा तथा डडेलधुराका मनोज जोरा रहेका छन्। उनीहरूको शव नेपाल ल्याउने तयारी भइरहेको छ। परराष्ट्र मन्त्रालयका अनुसार उनीहरूको शव ल्याउन नयाँ दिल्ली स्थित नेपाली राजदूतावासले गोवा सरकारसँग समन्वय गरिरहेको छ। चूर्ण बहादुरको शवलाई गोवाबाट एयर एम्बुलेन्स मार्फत लखनऊ र लखनऊबाट गाडीमा दाङ पुर्याउने तयारी भइरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। अन्यको हकमा पनि घरसम्मै शव पुर्याइदिने पहल भइरहेको छ। त्यसका लागि भारतमा रहेका नेपालीहरूले पनि सहयोग गरिरहेको परराष्ट्र मन्त्रालयले जनाएको छ। नेपालीहरू कार्यरत सो नाइट क्लबमा शनिबार मध्यराती आगलागी सुरु भएको थियो। साँघुरा बाटोका कारण दमकल पुग्न नसक्दा र आगो नियन्त्रणको प्रभावकारी प्रबन्धन नहुँदा मानवीय क्षति पनि बढी भएको थियो। नाइट क्लबमा धेरैजसो मानिस भुइँतलामा र भान्सातिरै थुनिएर मृत्यु भएको पाइएको छ। केहीको जलेर र केहीको धुवामा निसासिएर मृत्यु भएको अधिकारीहरूले बताएका छन्।